बिहान जुरुक्क उठ्यो, तुरुक्क मुत्यो, त्यसपछि आफूसँग बिहान के खाने खाजाहरू के चक्काचक्कुचु घिच्यो।
लो हामीले सक्यौँ सक्यौँ सक्यौँ। पछाडि चाहिँ सामसुङ भाइबा कम्पनी हो होइन। नाइट ड्युटी 12 घन्टा यस्तो हान्यो यस्तो हान्यो, नेपाली 12-13 हजार कमाइयो होइन, 13 हजार कमाइयो है। अब चाहिँ गएर भात खाएर ल्याम्म सुत्ने हो होइन, आराम गर्नुपर्छ होइन। तपाईँहरू पनि आरामै हुनुहुन्छ होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। र यहाँ सबैजनालाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। फेरि पनि तपाईँहरूलाई म एउटा दामी भ्लग लिएर आएको छु होइन। कोरियामा चाहिँ काम गर्न एकदमै गाह्रो छ यार, त्यसमा पनि हाम्रो चाहिँ डे नाइट ड्युटी चल्छ होइन। अनि लास्टै गाह्रो छ, नाइटमा निन्दाले दह्रो पेल्छ, काम चाहिँ अलिक सजिलो हो। मेनली चाहिँ नाइटमा काम गर्दा चाहिँ भोटे हुँदैन कि, भोटेको किचकिचै सुन्नु पर्दैन, बाँकी त फेरि बवाल हुन्छ नि यार, बवाल।
बिहान जुरुक्क उठ्यो, तुरुक्क मुत्यो, त्यसपछि आफूसँग बिहान के खाने खाजाहरू के चक्काचक्कुचु घिच्यो, त्यसपछि आँखा मिच्दै मिच्दै कम्पनी गयो होइन। बिहान अल्छी लागिरहेको हुन्छ नि त, भर्खर उठेको हुन्छ है, जिउ पनि एकदमै बोधो भइरहेको हुन्छ, अनि ज्यान पनि एकदमै गलिरहेको हुन्छ होइन। टक्क कम्पनीमा छिर्यो, अनि कम्पनीमा छिरेपछि भोटेले सुरुमै दिन्छ क्या, क्यासे क्या भालिए गर्दै कराउँछ होइन। अनि त्यसपछि भालिए गर्छ, अनि कुद्यो कता कता काम छ, यता कुद्यो उता कुद्यो, अनि कुद्दा कुद्दै भोटेले गाली दिँदा दिँदै अनि ज्यान पनि अलिकति टक्क के अलिकति हल्का हुँदै जान्छ, फ्रेस हुँदै गइन्छ। त्यसपछि काम गर होइन, ए हल्ला हल्ला काम त्यस्तै हार्ड छ गर्नु, त्यस्तै तातोमा काम गर्नुपर्छ। अनि त्यसमा पनि भोटेले गाली गरे गरे यत्रो गल्ती भेट्दा नि, यत्रो गल्ती भेट्दा पनि कराउँछ होइन, जे गर्दा नि कराउँछ, गाह्रो छ क्या। अनि अब त्यत्रो टाढोबाट होइन, नेपाल बस्दाखेरि त अब कोरिया गइन्छ, कोरियामा गएर 2 लाख कमाइन्छ, 3 लाख कमाइन्छ, नेपाल फर्किन्छ, घर बनाइन्छ है। सोच्दाखेरि त कति सजिलो छ नि त होइन, कति सहज छ नि त, तर गाह्रो छ क्या, सोचे जस्तो केही पनि छैन है। अनि अब आफूसँग के अरे काम गर्ने साथीभाइहरू, पार्टनरहरू, सहकर्मीहरू भनौँ न, सहकर्मीहरू सम्पूर्ण सहकर्मीहरू राम्रो हुन्न होइन, भने जस्तो हुँदैन। किनकि अब हामी फरक फरक के अरे परिवेशबाट, फरक फरक एउटा के अरे मूल्य मान्यताबाट आएको, त्यो भएको कारणले मान्छेको हरेक स्वभाव हरेक विचार फरक हुन्छ, त्यो स्वाभाविक कुरा पनि हो। तर कस्तो हुन्छ भने यत्रो सानो कुरामा पनि किचकिच गर्ने, अनि सिनियरले जुनियरलाई नयाँलाई चाहिँ अलिकति हेप्ने, अनि के अरे कोरियनहरूलाई अनि साउलाई चाहिँ कुरा लाउने, अनि साउहरूको छेउमा अनि कोरियनको छेउमा चाहिँ आफू राम्रो बन्न खोज्ने, यस्तो कारणले पनि कोरियामा काम गर्न झनै गाह्रो हुन्छ होइन। त्यतिखेर चाहिँ म यता ठ्याक्कै पार्कमा छु होइन। यो पार्क यो अहिले चाहिँ यो सबै यहाँको पातहरू झरेर अहिले सबै सुक्खा देखिन्छ होइन। यो चाहिँ पोखरी हो, यतापट्टि पोखरी छ है। अनि यहाँ चाहिँ प्राय यहाँको स्थानीय अथवा यहाँ वरिपरि बस्ने व्यक्तिहरूले चाहिँ यहाँ चाहिँ बिहान मर्निङ वक, बेलुका इभिनिङ वकको लागि आउँछन्। यो मजाको पार्क छ। यो जुन तपाईँले देखिरहनु भएको छ होइन, यो चाहिँ अहिले एकदमै सुकेको जस्तो देखिन्छ, तर यो चाहिँ होइन हरियो नै हो। अब यो अहिले पतझर अवस्था छ, अब चाहिँ फुल फुल्छ यहाँ, साकुरा भन्छ होइन। साकुरा चाहिँ बबाल तरिकाले फुल्छ, अनि साकुरा फुलेको बेला चाहिँ यहाँ ओभर रमाइलो हुन्छ क्या है। यो बिचमा पनि जाने ठाउँ छ, त्यो बिचमा त्यहाँबाट जाने है, सर त्यहाँ जाने, त्यो टक्क बिचमा गएर बस्ने आनन्दको ठाउँ छ होइन। सँगै काम गर्ने सहकर्मीहरू चाहिँ अब राम्रो नभएको खण्डमा, सहयोगी भावनाको खण्ड नभएकोमा, एक अरूको विचारलाई भावनालाई सम्मान के अरे नगर्ने साथीहरू भएको खण्डमा काम गर्न एकदमै झ्याउ हुन्छ होइन, एकदमै गाह्रो हुन्छ। अब हामी विदेशीलाई त कोरियनले त जसरी पनि हेप्ने नै भयो होइन। उनीहरूको नजरमा भनेको हामी एकदमै तल्लो स्तरको थ्रीडीमा उनीहरूको देशमा उनीहरूले नगर्ने काम चाहिँ हामी गर्न आएको हो भनिसके पछाडि उनीहरूको नजरमा हामी त एकदमै तल्लो स्तरको हुन्छौँ। सो एकदमै गाह्रो हुन्छ।
त्यसमा पनि आफूसँगै काम गर्ने सहकर्मीहरू नमिलिदिँदाखेरि झनै गाह्रो हुन्छ होइन। त्यो भएको कारणले यहाँ चाहिँ प्रायः जसो चाहिँ मानसिक एउटा रोग लाग्नुको कारण, एउटा डिप्रेसनमा जानुको कारण मेनली त्यो पनि हो। र मान्छेमा के हुन्छ भने नेपालबाट आउँदाखेरि चाहिँ सुरुमा काम चाहिँ सहजता खोज्ने अनि तलब चाहिँ बढी खोज्ने भएको कारणले पनि हो। अब मेरो त स्यालेरी यति मात्रै आउँछ, अनि के अरे फलाना साथीको चाहिँ स्यालेरी 4 लाख आउँछ, मेरो त जम्मा 2 लाख मात्रै आउँछ, 2.5 लाख मात्रै आउँछ। यस्तो मानसिकता बोक्दाखेरि पनि अलिकति मान्छे डिप्रेसनमा पर्ने सम्भावना हुन्छ। सो कोरिया आइसकेपछि यहाँहरूको कोरिया आउने सपना चाहिँ कोरिया सपना हो भने कोरिया छिरिसके पछाडि सबैभन्दा पहिलो कुरा चाहिँ शारीरिक र मानसिक रूपमा चाहिँ पूर्ण रूपमा चाहिँ तयारी हुनुपर्छ। यहाँको जस्तो काम पनि म गर्छु, जति नै काम हाले पनि म गर्छु भन्ने हुनुपर्छ। जब मान्छेमा चाहिँ फलानाले चाहिँ अलिकति बढी काम गर्यो, मैले चाहिँ के अरे फलानाले चाहिँ अलिकति कम्ती काम गर्यो, मैले चाहिँ बढी काम गर्नु पर्यो, अनि म चाहिँ बढी काममा प्लान परेँ होइन, फलाना फलाना चाहिँ मिल्छ, मलाई चाहिँ यस्तो हेला हुन्छ भन्ने चाहिँ मानसिक भावना चाहिँ त्यो लिनु भएन। जस्तो जस्तो काम गर्नु आएको हो, काम गरिसके पछाडि तलब चाहिँ 100% पाउँछ, स्यालेरी राम्रो आउँछ भनिसके पछाडि मेरो स्यालेरी आउँछ, म काम गर्छु, म काम गर्नकै लागि आएको, 5-6 वर्ष चाहिँ म आँखा चिम्लेर जस्तो पनि दुःख पनि सहन्छु भन्ने हिसाबले आउनुभयो भने कोरियाको बसाइ पनि एकदमै सहजता हुन्छ। कम्पनीमा पनि मेसिनको आवाज, मेसिनको तातोले गर्दा एकदमै गर्मी हुन्छ र काम गर्नु एकदमै गाह्रो हुन्छ क्या। त्यसमा पनि हाम्रो चाहिँ तातोमा काम गर्नुपर्छ होइन, त्यस्तो हार्डली त छैन, त्यस्तो गरौँ गरौँ चिज उचाल्नु पर्ने त छैन, ठिक्क ठिक्कको हुन्छ, उचाल्न सक्ने नै खालको हुन्छ। हामीले चाहिँ अब उचाल्न नसक्ने छ भने मेसिनद्वारा चाहिँ त्यसलाई उ गरिन्छ होइन, सारिन्छ। तर अत्यधिक गर्मीमा चाहिँ हाम्रो तातोमा काम गर्नुपर्छ क्या झन्। अनि त्यही भएर यो मध्य के अरे गर्मीको समयमा यति गाह्रो हुन्छ काम गर्न, आम्मामा। त्यही बेला भोटेले गाली दिइरहेको हुन्छ, त्यही बेला सामान बिग्रिरहेको हुन्छ, त्यही बेला तातो हुन्छ है, पसिनाले शरीर भिजेर निथ्रुक्क हुन्छ। अनि जाडोमा यति जाडो हुन्छ, फेरि जाडोमा चल्न नि सकिँदैन क्या होइन, त्यति जाडो हुन्छ है। त्यो सम्झिँदाखेरि, हरेक दुःख सम्झिँदाखेरि अनि कोरियनको गाली सुन्दाखेरि चाहिँ घर जाउँ जाउँ लाग्छ क्या। के अरे कोरियानी भयो, नेपाल फर्क्यौँ जस्तो लाग्छ। तर फेरि नेपाल फर्केर गर्ने के होइन, न पैसा छैन, एउटा आफ्नो सानो सपना पुरा गर्नको लागि अनि एउटा बुवा आमाको थोरै एउटा खुसीको लागि, परिवारको खुसीको लागि परदेशीको छोरा त्यत्तिकै पनि फर्किनु भएन। फेरि हरेक कुरा सोच्यो, भविष्य सोच्यो, जिन्दगी सोच्यो, परिवारको खुसी सोच्यो, आफ्नो भविष्य, हरेक कुरालाई सोच्दाखेरि चाहिँ फेरि बस्न बाध्य भइन्छ। त्यही हो गाइस होइन, गाह्रो छ। यदि यहाँहरू पनि के अरे कोरियामा बसेर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँलाई त प्रायः जसो यहाँको माहौल, कम्पनीको माहौल कस्तो हुन्छ सबै कुरा यहाँलाई थाहा छ। र यदि कोरिया आउन चाहनुहुन्छ र तयारी गर्दै हुनुहुन्छ या पास के अरे भइसक्नु भएको छ भने यस्तै हो कोरियाको काम होइन। गाह्रो छ, साह्रो छ, तर रमाइलो पनि छ। किनकि जिन्दगीमा रमाउन पनि सिक्नुपर्छ, रमाइलो पनि गर्न जान्नुपर्छ। त्यो भयो भने ठिकै हुन्छ। अब किनकि यत्रो यहाँ कोरियामा अहिले जम्मा 16वटा 17वटा देशबाट के अरे इपिएस मार्फतबाट चाहिँ के अरे कामदारको रूपमा आएर काम गरिरहेछ भने, सबैले काम गरिरहेछ भने हामी पनि काम गर्न सकिन्छ, नसक्ने होइन। सो त्यही भएर चाहिँ एकअर्काप्रति सम्पूर्ण नेपालीहरू चाहिँ एउटा नेपालीपन भएर चाहिँ मिलेर काम गर्नुपर्छ। र यहाँलाई मेरो भिडियो कस्तो लाग्यो पक्कै पनि के अरे मन पर्यो होला। फेरि यस्तै नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। यहाँहरूको दिन शुभ रहोस्।